153 मतदान स्थल रहेको कास्कीमा निर्वाचनको तयारी पुरा भएको निर्वाचन कार्यालयले जनाएको छ। कास्कीमा 363 मतदान केन्द्र र 2 अस्थायी मतदान केन्द्र गरी 365 मतदान केन्द्र रहेका छन्। निर्वाचन कार्यालयका अनुसार कारागारका कैदीबन्दीका लागि कारागारमा मतदान केन्द्र तोकिएको छ। कास्कीका मतदान केन्द्रहरूमा 2184 कर्मचारी खटिएका छन्। यस्तै उनीहरूलाई 1092 स्वयंसेवकले साथ दिने गण्डकी प्रदेशका निर्वाचन कार्यालयका प्रमुख नारायण ढकालले बताए। कास्कीमा राजनीतिक दल र स्वतन्त्र गरी 49 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कास्कीमा 3,08,572 मतदाता रहेका छन्। यसैगरी 1,60,153 महिला र 1,48,415 पुरुष मतदाता रहेका छन्। मतदान अधिकृत ढकालका अनुसार निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको र अब मतदाताले मत हाल्न मात्र बाँकी रहेको छ। उनका अनुसार मतदान सकेको 1.5 घण्टामा मतपत्र मतगणना स्थलमा ल्याउने गरी आफूहरूले तयारी गरिरहेको र मतदानको राति 11 बजेदेखि नै मतगणना गरिने तयारी भइरहेको ढकालले बताए।
अहिले गण्डकी प्रदेश पोखरामा यो कास्की जिल्लामा निर्वाचनको तयारी अन्तिम चरणमा रहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र तयारीको क्रममा सबै मतदान अधिकृतहरूले निर्वाचन सामग्री बुझेर मतदान केन्द्रतर्फ प्रस्थान गरिसक्नु भएको छ र मतदान केन्द्रमा पुगेर हिजै राति चाहिँ मौनवतीको सूचना टाँस्ने लगायतका काम गरिसक्नु भएको छ भने आज बिहानै सर्वदलीय सर्वपक्षीय बैठक राखेर चाहिँ निर्वाचनका तयारीका सम्बन्धमा आम नागरिकलाई जानकारी गराइसक्नु भएको छ भने मतदान केन्द्र चाहिँ निर्माण कार्य पनि सुचारू भइसकेको छ र त्यसलाई भोलिसम्म चाहिँ मतदान कार्य निर्माण भइसक्ने कुराको जानकारी प्राप्त भएको छ। हामीले विभिन्न वाट्सएप, भाइबर ग्रुपहरू मार्फत चाहिँ सूचनाहरू लिइरहेका छौँ। कुनै पनि प्रकारका चाहिँ जटिल प्रकृतिका चाहिँ चुनौतीहरू प्राप्त भएका छैनन्। सानातिना चाहिँ समस्या र जटिलताहरूलाई हामीले मौखिक संवाद मार्फत फुकाइरहेका छौँ। र सुरक्षाका हिसाबले प्रत्येक मतदान केन्द्रमा चाहिँ सुरक्षा टोली रहने र त्यो जनपद प्रहरीको सुरक्षा टोली रहने, मतदान प्रहरीहरू रहने र त्यसको नजिकै चाहिँ नेपाली सेना र सशस्त्र प्रहरी बल रहने हुनाले निर्धक्क भएर आम नागरिकलाई मतदानमा सहभागी हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु।
कास्कीमा शान्तिपूर्ण निर्वाचनका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र निर्वाचन प्रहरी र राष्ट्रिय अनुसन्धानको टोली परिचालन गरिएको छ। निर्वाचन स्थलको पहिलो घेरामा नेपाल प्रहरी र निर्वाचन प्रहरी रहनेछन् भने त्यसभन्दा बाहिरी घेरामा सशस्त्र प्रहरी तथा नेपाली सेनाले सुरक्षा प्रदान गर्ने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीले बताए। सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइएकाले मतदाताले निर्धक्क भई आफ्नो मतदान स्थलमा गएर मताधिकार प्रयोग गर्न सक्नेछन्। निर्वाचनको बेलामा भइपरि हुने घटनालाई समेत मध्यनजर गरी सुरक्षा व्यवस्था मिलाइएको र कोही कसैले निर्वाचन बिथोल्ने गरी काम गरे कानुन अनुसार कारबाही गरिने कार्कीले बताए।
सम्पूर्ण सुरक्षाका प्रबन्धहरू मिलाइसकिएका छन्। विशेष गरी अब नेपाल प्रहरीले 153वटै मतदान स्थलहरूमा सुरक्षा लिइसकेको छ। हिजैबाट 18 गतेबाटै मतदान अधिकृतज्यूहरू सँगसँगै मतदान सामग्री, निर्वाचन सामग्रीहरू लिएर सम्पूर्ण पालिकाका सम्पूर्ण स्थलहरूमा पुगिसक्नु भएको छ। त्यसै गरी हाम्रो अब प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा चारवटै सुरक्षा निकायका विभिन्न जिम्मेवारीहरू छन्। त्यसमा नेपाली सेना, सशस्त्र प्रहरी बलहरूले बाहिरी घेरामा गस्ती पेट्रोल गर्ने, एरियाको डोमिनेसन गर्ने जिम्मेवारी छ भने हामी नेपाल प्रहरीले सम्पूर्ण मतदान स्थलहरूको सुरक्षा लिइसकेका छौँ र सम्पूर्ण तयारी पुरा भइसकेको छ। यसै बिचमा निर्वाचन बिथोल्ने गतिविधिहरूमा संलग्न हामीले 9 जनालाई नियन्त्रणमा पनि लिइसकेका छौँ र उहाँहरू अहिले प्रहरीकै नियन्त्रणमा हिरासतमा रहेर अनुसन्धान भइरहेको छ र सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ हाम्रो हिसाबले।
निर्वाचन मतदान निर्देशिका 2082 बमोजिम बिहिबार हुने निर्वाचनमा मतदाताले आफ्नो परिचय खोल्ने विभिन्न आधिकारिक कागजातका आधारमा मतदान गर्न पाउने व्यवस्था गरिएको छ। यस अन्तर्गत मतदाताले आफ्नो मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्रका साथै राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र मध्ये कुनै एउटा कागजात साथमा लिएर मतदान केन्द्र जान सक्नेछन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।